साथीहरू, सुरक्षा माछा देखेर दङ्ग परी। छोरीको पालो आयो साथीहरू। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो new day, new vlog, new भिडियोमा। साथीहरू, सानो बोलो भन्दा भरे यत्रो सानो हुन्छ, त्यही भएर ठुल्ठुलो बोलेको। अनि फेरि के हो भन्दा, ए तपाईँहरूलाई एकचोटि देखाउँ साथीहरू, सुरुमै स्पेसल देखाउँ त। अरे क्या, आम्मामा जिउँदैछ। अहिले भर्खर हाम्रो बुवा हल्लिँदै रहेछ, बुवाले लिएर आउनुभएको साथीहरू, दुइटा दुइटा आ गर्छ, तर यो धेरै बेर बाँच्दैनन्। तर यो खानालाई नै ल्याउनु भएको। यहाँ पनि छ, यो पनि जिउँदैछन् अरे साथीहरू। ल्याउनु भयो पाल्न? कहाँ पाल्नुहुन्छ? बाल्टीमा, बाल्टीमा। ए खोइ त जिउँदैछ भन्नुहुन्छ त। ए हल्लिँदै रहेन।
बनाऊ कि के?
हँ?
यी बनाऊ कि के?
कसलाई लाउनुहुन्छ त बनाउनु? ए यहीँ माथि गनाउँछ। अनि फेरि साथीहरू, माछामा एउटा प्रब्लम छ, के भन्दाखेरि म माछा खाँदिनँ। यहाँ गनाउँछ क्या, 3-4 दिनसम्म गनाउँछ साथीहरू, हो कि भन्नु त? माछाको गन्ध जाँदै जाँदैन। आज यसले भिडियोको सुरुमै के देखायो भन्नुहुन्छ होला? ऊ ऊ हुँदैन बेबी, हुँदैन, ऊ सबै उछिटो छ्या फोहोर हुन्छ क्या। के साह्रो त तपाईँ यस्तो नगर्नु न, सबै उछिटेर गनाउँछ भनेको।
उछिटेर गनाउँछ?
यो उछिटेर यता हेर्नु, यहाँ सबै फोत ए यस्तो हेर्नु साथीहरू, यी जरो सबै, अनि गनाउँदैन पछि। म त कोसतिर पनि बढार्तिर पनि है साथीहरू। अनि आज के हो त भन्दा आज साथीहरू हाम्रो गाउँको मेला हो। सुरक्षा सुतेकी छ, सुरक्षा उठेपछि हामी मेला जान्छौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला के के गर्छौँ। रोटेपिङ पनि छ अरे, म रोटेपिङ पनि खेल्छु। पोहोर एकचोटि पहिलोचोटि खेलेको मरेर चाहिँ डराएर यसपालि पनि म खेल्छु, तपाईँहरूलाई देखाउँछु के के हुन्छ भनेर। अनि उहाँ चाहिँ माछा।
मेलाको लागिसक्यो रौनक।
कसलाई?
मलाई।
उहाँलाई चाहिँ मेलाको रौनक लागिसक्यो अरे साथीहरू। उहाँ यति भएपछि मेला पनि जानु परेन होला नि।
कसो रहेछ?
दुई तिन सुती कतिखेर जाने अरे मेला?
कहाँ? के थाहा मलाई।
छोडेर जानु होला नि मम्मीले हामीलाई। सुरक्षा सुतेर उठे, अब बाजा हेर्न जान्छु। लु हिँड हिँड हिँड।
मेला गएँ, माछा ल्याएँ।
आमामा काती उरी एउटा त काती सक्नु भएछ।
पानीमुनि पाछा, पानीमुनि पाछा, अरू पनि छ।
सानो पनि छ उहाँ। ऊ।
ए ए ए ए देखिस्, अत्तो पनि छ यी।
ऊ। कता ऊ?
अत्तो पनि छ यी।
ऊ ले उहाँ हेर त, हिँड्न हेर त, डराउँछ यो, कति डरपोक छ नि त। पानी मुनि पाछा। सकमले चिउचिउ, सकमले चिउचिउ ल्यायो, बुवाले माछा ल्याउनु भयो। सुरक्षा साथीहरू, सुरक्षा माछा देखेर दङ्ग परिन्, समाउँछिन् अरे, समाउनु दिनु पऱ्यो। डरले के समाउँछ हेर। ए समाउन लु। ऊ के रहेछ सुरक्षा? पानी पानी मुनि ए दुइटा।
माछा। कसले ल्याएको पानीमुनि माछा? अठ्याउन केही हुँदैन। हो।
डरले।
डराउँछ, केही हुँदैन, टोक्दैन त्यसले।
माछा।
त्यसले टोक्दैन। यहाँ हेर्दै म अठ्याउँछु कसरी, नडराइकन अठ्याउँछु। ए टोक्दैन त्यसले त, टोक्दैन।
डरपोक।
आम्मा आम्मा आम्मा, ती टोक्दैन यसले। अठ्याउला, ल्याउ अठ्याउ। हो त्यताबाट हुँदैन, यताबाट अठ्याउँदा पनि हुन्छ।
डराकेर डराउनु पर्दैन, केही गर्दैन माछालाई। मामु त यसरी चलाउँछु। सानो माछा पनि छ साथीहरू, माछा। यो सबै सफा गर्ने चाहिँ तपाईँको काम हो। मैले अघि साथीहरू भिडियोमा भनेको थिएँ नि, यो सफा गर्दिनँ भनेर। हो, यो सफा गर्ने काम विदेश पोखरेलको। यो त समाउँदिनस् त के मोमो गर्नु ला? डरले फालिहाल्छ अनि नाटक पासे। मेला नजाने मेला? सुरक्षा?
मेला जाने कि नजाने? अब हामी मेला जानुपर्छ। आफ्नो बाचालाई पुरा गर्दै मिस्टर वीरेश पोखरेल मै सफा गर्छु भन्नुभएको, त्यही भएर आफै सफा गर्दै बक्सिन्छ। त्यसले पुसेर अनि लास्टमा फेरि पोछा लाउनुपर्छ। फिनेल सकिएको थियो, फिनेल ल्याउनु पर्ने, गनाउँदैन थियो होला नि फिनेल लगाएको भए नि। साथीहरू फाइनली हामी मेला जान रेडी भयौँ, धेरैजनाको कोसिसपछि।
राम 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 राम। मलाई पनि एनसी भ्लगमा फेरि मलाई
छिटो बिस्तारै बहिनीले अड्किन्छ। अब हामी मेला जान रेडी भयौँ सबैजना।
खाँदै जाँदै
आधी पार्टी उतै हराउनु भयो, अब
आधी
आधी पार्टी यता, आधी पार्टी यता, आधी पार्टी उतो घरमा खोइ के गरे बक्सिँदै हुनुहुन्छ, आधी पार्टी अगाडिको घरमा हुनुहुन्छ।
अगाडि जा भनेर
भन्दै हामी सबैजना मेलातिर लाग्यौँ साथीहरू।
साथीहरू आउने हो।
अनि यसको कुरा सुनेर हामी सबै हाम्रो भान्जो पनि मेला,
भान्जो र सौम्य एउटै।
हाम्रो भान्जो पनि मेला जान आँट्नु भएको।
के भन्दा अनि रियालको फेस हो।
अड्केका अड्के गर्छन्, हिँड्दैनन्।
को हो त मुठी?
भाइ साथीहरू, यो साउन्ड नछेल है, यो चाहिँ उहाँ लगेर उडाइदिएर आउनुपर्छ।
परेवा
ए मैले अघि त हेरेको,
काटेर उडाइदिने के को काटेर आउने हौ,
उडाइदिएर
उडाउने होइन,
ए काट्ने हो।
काटेर लिएर आउने।
काटेर भएर फेरि मेजबान गर्ने।
साथीहरू
अब कति त खानु त अनि माछा पनि छ त्यहाँ। अब यसले चाहिँ बनाउन आउँदैन, यत्तिकै गर्छ, यस्तो सिधा यस्तो गर्नुपर्छ क्या।
साथीहरू
यो चाहिँ अब लगेर काट्नुपर्छ अरे साथीहरू।
मैले होमवर्क नि गरेको छैन आफ्नो
परेवा छ यहाँनिर।
अरे
डायरी नि दिएको छैन स्कुलले।
स्कुलले कहाँ दिन्छ त, किन्ने हो डायरी।
के डायरी त आफै किन्नुपर्छ त भाइ, आफै किन्नुपर्छ।
आफ्नो स्कुलले त दिन्छ त। 100 रुपियाँ बेसी दिन्छ त त्यहाँ पनि, त्यही 100 रुपियाँ तिर्नुपर्छ।
ए
ए ठुलो, ए सुनिल पानी खान्छ अरे बहिनी, देऊ देऊ।
जाऊ जाऊ।
त्यसको पनि भिडियो
सबै थोकको भिडियो बनाउनु छ भने साथीहरू। ब्लग भनेको के हो भन्दाखेरि त ब्लग भनेको जे जे हुन्छ त्यही त्यही देखाउने रियल सत्य घटनामा आधारित भिडियोहरू हो।
जेरी किन्न गएको छ भन्दै थियो, खोइ जेरी?
साथीहरू
भयो।
हामी हिँड्यौँ अब चाहिँ हिँड्यौँ।
चढी होइन, चढ्यो कि चढेन?
अनुहार मुखमै ल्याएर
वीरेश पोखरेल चाहिँ उहाँ स्पेसल ट्रिटमेन्टका साथ बाई। सफारीमा नअटेको अवस्था, आधी आधी गरेर जानुपर्ने अवस्था साथीहरू। हामी त प्लेनमै पनि जान सक्थ्यौँ, तर अब के होइन, अब शान्त
आउनु हुँदैन।
भनेर मात्रै हो, त्यही भएर हामी सफारीमा हिँडेका साथीहरू। अब तपाईँहरूलाई म एकैचोटि मेलामा देखाउँछु साथीहरू।
प्लेनै चढ्ने जस्तै फेरि उ छैन नि त ल्यान्ड गर्ने ठाउँ।
पछाडि पछाडि आइपक्सी त्यो हुन्छ उताबाट है हजुर।
प्लेनै चढ्ने जस्तै छ झोलो चाहिँ फेरि।
बाई बाई बनाइसु है साथीहरू। अब चाहिँ हामी ठ्याक्कै साउन्ड छेलिन्छ नि त, तैँले त्यता छोएपछि त त्यस्तो मेला बजार आइपुग्यौँ, अलिक टाढो टाढोबाट उहाँ वीरेश पोखरेल उहाँ हुन्छ अङ्कललाई।
वा वा वा
हामी चाहिँ भेला भइसक्यो। मलाई कम्ती पिर परेको थिएन, मेरो बुढो हराउनुहुन्छ कि क्या भनेर। फाइनली भेट भयो हाम्रो साथीहरू। जुत्ता पनि चप्पल पनि आएको रहेछ, 5 रुपियाँमा चाहिँ आउँदैन है लु। फर your kind information, मैले सबैलाई सुनाइदिएको 5 रुपियाँमा जुत्ता चप्पल आउँदैन।
गोला पनि छ क्या।
गोला कोला गाडी कुडिया। वाउ साथीहरू, Anshu bubble tea,
मेलामा
momo chowmein.
यही मोमो
Finally साथीहरू हामीले नयाँ मान्छेलाई देख्यौँ।
घर गएर दोकान गएर
एक्लै एक्लै बसेर खाँदै हुन्छ अनुहार लुकाइ लुकाइ।
मोमो त होटलमा पनि पाइहालिन्छ क्या
बिरयानी खानु, बिरयानी।
यहाँ मेलामा आए त अर्को अर्को खानुपर्छ, छोड्दै यस्तो मोमो के,
ओइ भाइ, ऊ त कोला उयो खान, बबल टी खाएको छस् भाइ? ऊ यहाँनिर छ भाइ, बबल टी खा।
हलास छोराछोरी मिलिहालेछ उत्रे उत्रे, अब कोही चाहिएन पनि।
यस्तो मुलो मोमो भोलि खाउँला भनेर।
ऊ यहाँनिर पाइन्छ हो। तैँले खाछस् बबल टी खाछस् हुन्छ, अर्को फ्लेभर हुन्छ नि त भन्दै हामीले चाहिँ उरालेर गयौँ साथीहरू।
बबल टी गोला पनि
जेडीहरू पनि छ साथीहरू। हामी चाहिँ पहिले सुरुमा मन्दिर जान्छौँ परेवाको क्रियाक्रम गर्नलाई। आजको ब्लगै मेला ब्लग के भन्नु,
अम्बिका सर क्या नहेर, पहिले सबै घुम्ने अनि दसैँमा किन्ने भन्छ,
मेगा
सही बात हो तपाईँहरू।
सबै हेर्नु दसैँमा किन्ने भन्दैछ।
सरस्वतीलाई उहाँको लागि, उहाँहरूको लागि धेरै नै
अचानक भेट भयो, अचानक। के छ सृष्टि?
उयोलाई कम्ती गाह्रो परेको थियो सिजन आन्टीको बिचरा।
आमामा सबै किनेछ,
तपाईँहरूले त गाई भैँसी भेडा बाख्रा सबै
खतरा खतरा चिज किनी बक्सेछ।
सबै उठाइदिएछ त।
बजारै उठाइदियो।
जाउँ जाउँ जाउँ, हिँड्नु हिँड्नु।
के छ यसमा?
रोटेपिङ चङ्गी चङ्गी सामानहरू मेलामा साथीहरू के के छ अब यता यता होला। अब सुरुमा चाहिँ हामी मन्दिर जान्छौँ साथीहरू। अब यहाँ के नेरी यो परे के के गर्ने हो, के गर्ने हो र? मन्दिरमा सुरुमा जान्छौँ हामी। हात्ती घोडा किन्नुपर्छ अब।
यो चढाउनु पर्छ।
अँ भित्र लग्नुपर्छ। पछि आइज।
साथीहरू किन्यौँ, आन्टीले किन्दै हुनुहुन्छ, भ्लगर आन्टीले भयो। मैले चाहिँ ब्रासलेट हेरेको क्या साथीहरू। अनि हाम्रो यो आन्टी।
मन्दिरभित्र पूजा गर्न जान्छौँ साथीहरू। पूजा गर्ने कार्यक्रम चाहिँ सक्यो अब साथीहरू। अब हामी रोटेपिङ
साथीहरू सुन्दा सुन्दा कान पाकेर गयो।
म खेल्छु कि रोटेपिङ? मलाई यहाँ एक्साइटेड फर रोटेपिङ।
चार्जिङ लाग्यो माइजू, अब बन्द गरौँ क्या।
रोटेपिङ 30 रुपियाँ काटेर
माइजू माइजू म बस्नुन्जेल बन्द गरौँ न यस्तो।
युट्युब ब्यान्ड भयो भने हाम्रो आन्टी पनि ब्यान्ड।
नो, हाम्रो भान्जालाई हेर्नु साथीहरू, हाम्रो दिदीलाई पनि हेर्नु, यता अर्की दिदीलाई पनि हेर्नु।
ल जाऊँ है, जाऊँ, के जिस्किनु भयो?
अब रोटेपिङ खेल्ने, रोटेपिङ
रोटेपिङ खेल्न जाऊँ अब। रोटेपिङ जस्तै हो काठमाडौँमा पनि खेल्छ।
जुलेबीहरू के के छ साथीहरू यतापट्टि। खानेकुरामा धुलो धुलो चाहिँ कसरी उडेको छ। रोटेपिङ साथीहरू। ए होइन, सुरक्षालाई गाडी खेलाउनु पर्छ पहिले। सुरक्षालाई पहिले गाडी खेलाउनु पर्छ।
मिल्ने रहेछ, चार पाँचजना पनि बस्ने, चार चार।
गाडीमा रोटेपिङमा रोटेपिङ।
अँ तपाईँ नबस्नुपर्छ अनि भिडियो पनि खिच्नुपर्छ।
सुरक्षालाई चाहिँ गाडी खेलाउनु, गाडी खेलाउन सुरक्षालाई, यहाँ गाडी, सुरक्षालाई गाडी खेलाउन गाडी।
के यस्तो मुला के
यहाँ मध्ये साथीहरू कोही नखेल्ने अरे, हामी दुईजना मात्रै खेल्ने, हामी
म हामी दुईजना डोन।
अरू कोही नखेल्ने अरे।
म जानु क्या पक्रेर लैजाऊ न।
अँ हुँदैन यसो त, कहाँ आफू मनोरञ्जन गर्ने हो कि यसलाई हेर बस्ने।
नै अँ भरे यो कम्तीको छैन नै, डर लाग्छ। पैसा
ठुलो हुनु
कति हो? खेल्ने
डराउनु हुँदैन भाइ,
घुम्नु नै केही हुँदैन। डरले हेर्नु साथीहरू, थुर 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 काम्नु सक्यो।
भरौँ न पैसा कति हो सोधौँ न।
उता लाइन लाग्यो ल
कति हो टिकटको?
टिकट
100 रुपियाँ अरे।
100।
नानी।
तपाईँ पनि खेल्ने? म पनि काखमा बस्छु। म पनि
भर्खर 4 वर्ष, यो भर्खर त 4 वर्षको भयो, 4 वर्षको त भयो यो। 5 वर्षदेखि माथिको लाग्छ अरे, यो 4 वर्ष त भयो।
फोटो खिचिनु पर्छ।
म त उही लिएर जाने साथीहरू, पिङमा चढ्यो भने आफै भन्छु, जसो गरे पनि म
अनि यसो चाहिँ गरेर ल्याउने फेरि त्यसै गरेँ कि यार।
अब चढ्ने बेला आयो साथीहरू।
ओ my God, साथीहरू भने क्या यो पनि आएछ त,
अँ चढियो साथीहरू रोटेपिङमा। अब कुदेपछिको अवस्था के हुन्छ थाहा छैन।
साँच्ची नै के हुन्छ कि छैन।
कतिर सोखेर ल्याएर
मामा उतै आउनु।
भान्जाको मुख हेर, मुटु चिसो हुँदो रहेछ।
मेरो जिउको सिरिङ्ग
माइजू भो अब त राम।
यस्तो डरको मान्छे मैले कहिले देखेको थिइनँ।
माथि जाँदा ठिकै साथीहरू, तल झर्दा चाहिँ ओभर मजा,
उयो जिउ सिरिङ्ग सिरिङ्ग हुन्छ।
मुटु चाहिँ चिसो हुँदो रहेछ है साथीहरू। कतै नहेरिकन आँखा चेप्लेर बस्नु जस्तो अवस्था छ। साह्रै रमाइलो भयो, राम राम।
मम्मीहरू उता आउँदो रहेछ उता।
ए तल्लो तल ठ्याक्क हाम्रो अपोजिट साइडमा उतापट्टि बाबा दिदीहरू हुन्छ, आँखै हेर्न सकिनँ मैले डरले।
कता हुनुहुन्छ खै?
उतापट्टि
माइजू झऱ्यो भने के हुन्छ?
ओइ नभन्नु न त्यस्तो, कसरी भन्नुभएको?
कस्तो कुरा गरेको झऱ्यो
झऱ्यो
माइजू रोक्यो त अब हेर्ने पक्की।
कस्तो भनेको यार, डर हुँदैन।
भान्जा त्यता ऊ यो के अरे न, यो के अरे बाँसको बोटको टुप्पोमा पुग्छौँ है हामी साथीहरू।
उही
चिच्याउनु नि हो।
मर्दैन अब त।
खोइ अङ्कलहरू चाहिँ देख्दिनँ त।
पुग्न आँटिसक्यो, झर्नै मन छैन।
उतै हुनुहुन्छ, उतै हुनुहुन्छ। त्यो कार भएको ठाउँमा हेर्नु त, त्रिपलले छिरिरहनु भएको छ तल।
ए अँ उतापट्टि
भयो
भर्खर झऱ्यो भान्जा डरले यहाँ हेर्नु साथीहरू।
झऱ्यो झऱ्यो अब। यहाँ चाहिँ
साथीहरू, हाम्रो चाहिँ डर लागेको छैन। यस्तो
भयो, रोकौँ न अब त।
अझै एक घन्टा,
कस्तो पालेको
गयो गयो,
अझै एक घन्टा, अझै एक घन्टा साथीहरू। हावा आउँदा झन् पर्ला, हावा आउँदा झन् पर्ला। यतापट्टि चाहिँ
ठिक्क ऊ अपोजिटमा छ क्या। पारस छोड्नु नि।
जति हाँसे पनि मेरो मन चाहिँ चिसो हुन्छ क्या तल जाँदाखेरि नि, यस्तो डर लाग्छ।
यहाँ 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 चाहिँ ओभर रहेछ यहाँ।
माथि जाँदाखेरि मजा आउँछ कि। अब यो यहाँनिरसम्म ठिक छ साथीहरू, अब यहाँदेखि तल चाहिँ साह्रो डर लाग्छ। तर रोक्यो त
हाम्रै पारा रोक्यो तलपट्टि रोकिएन।
रोकेर झन्। Thank God साथीहरू।
उही हामी ट्याक्कै माथि पऱ्यौँ। उही माथि हलिसक्यो यो त।
हावा चल्यो।
माथि पऱ्यौँ हामी साथीहरू, तल मान्छे ओर्लाँदै हुनुहुन्छ, हामी चाहिँ माथि पऱ्यौँ।
माथि झऱ्यो भने मर्थ्यौँ त हामी।
बाबा दिदीहरू उहाँ हुनुहुन्छ।
ओइ प्रस्तुत, हेलो।
हेलो गर्नु बाबा दिदी, हेलो हेलो। पङ्स काटेको त साथीहरू बेहाल भयो त मेरो हालत।
नकाटेको त बिहान हुन्छ त।
सकेछ त साथीहरू, पारा त कस्तो मजा आइरहेको थियो। अब त उतार्ने पो अरे त हामीलाई चाहिँ। नाइ म नउत्रिने, म नउत्रिने, म अझै खेल्ने।
बल्ल बल्ल उतार भन्नु नि।
मजा आयो, मजा आयो साथीहरू, एकदमै धेरै मजा आयो अरे के मजा आयो।
मरि झन्डै नै मरिएन।
भान्सा डरेर रुन आँट्दै हुनुहुन्थ्यो माइजू, अब त भयो, अब त उतारे पनि हुन्छ भन्नु हुँदो रहेछ भान्साले क्या।
भिडियो हेर्नु न, भिडियो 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 हेर्नु
झर्दा त
अब एकैचोटि ब्लगमा हेर्छु
न।
मुटु मुटु नै भएको रहेछ।
अहिले।
यस्तो झरे जस्तो हुने माथि जाँदा ठिक हो कि तल आउँदा त
घुमेको हेर्दै माथि जाँदा ठिक हो तल त्यो त्यसमा त हुँदैन, माथि चढे तल झर्न कहाँ
योभन्दा अग्लो अग्लो हुन्छ।
हो। मैले यो
कत्रो हुन्छ अझै काठमाडौँमा, अझै ठुलो
मजा आयो। यो भिडियो बनाउनु पर्छ।
हातले
बाबुले पनि गाडी खेलेको। जुलेबी किन्ने अरे अब साथीहरू। कता छ तातो तातो? उता यता छ अरे तातो। मसँग 100 रुपियाँ।
आधी किलो किन होइन? कहाँको यता?
कसरी किलो अरे?
200 रुपियाँ किलो।
आधी किलो हालिदेऊ त भाइ मलाई नि। तातो तातो है,
कस्तो हाल चलेको
तातो तातो जुलेबी किन्ने पो साथीहरू।
नपाउनेले।
साथीहरू
तिमी आइछ त
साथीहरू
छि केटाकेटी जस्तो
साथीहरू
बेहोरा नबसी पागल।
साथीहरू,
खुसी गएको है क्या।
आयो मेलामा आएपछि यो किन्नै पर्छ भने साथीहरू।
जाउँ हामी।
कति रुपियाँ अरे?
राम्रो छ यो। खोइ टाउकोमा लाए
तर पर त राम्रो थियो, नदीबाट त मैलो न मैलो होइन।
किनिदिनु त मलाई, प्लास्टिकमा पनि राख।
उतातिर पाइन्छ नि अङ्कल बेलुन त राम्रो राम्रो।
कति रुपियाँ भन्नु त?
ए हिँड न है यस्तो
ल्याउँदैछ त हौ। यसलाई कति रुपियाँ हो?
एकछिन लाएर फोटो खिच्दा न त।
खोइ एकचोटि हेर्छु ल कस्तो हुन्छ। एकचोटि लाएर ल टेस्ट गर्छु।
पिङ्क कलरको किन्ने नि।
किनेको चाहिँ होइन साथीहरू, फोटो खिचेको हो।
यो पनि राम्रो रहेछ।
सही छ अङ्कललाई राम्रो देखेको छ हो।
अङ्कललाई लाइन मार्दै हिँड्नु।
अङ्कल सही देखेको छ, मलाई भन्दा राम्रो त्यो दाइलाई देखेको थियो है साथीहरू।
वाउ साथीहरू वाउ,
किनिदिँदैनन् बुढोलाई, त्यही भएर लाउने फोटो खिच्ने हिँड्ने साथीहरू।
बुढीले नि किन्दा नि हुन्छ त साथीहरू।
यहाँ पनि रहेछ, मलाई साह्रै मन परिरहेको कि के गर्नु तर।
राम्रो रहेछ नि।
50 रुपियाँ त।
सृष्टिको यस्तै त थियो नि ब्लू कलर।
गोला अरे साथीहरू, गोला। कुन कुन फ्लेभर छ?
स्ट्रबेरी छ, लिची छ, म्याङ्गो छ, ओरेन्ज छ, कुन दिनु?
नखानु
मिक्स पनि हुन्छ होइन?
मिक्स पनि हुन्छ।
ऊ खाँदा भयो त बरु त्यो उसको के अघि भाइले खाएको त के
के त्यो नखाने कि मलाई यही खाने।
यसको बट्टा दिनु
दिनु त मलाई एउटा, मलाई
मिठो हुन्छ यो?
मिठो हुन्छ।
दिनु ल, एउटा बनाइदिनु न मलाई।
आँखा
म पनि खान्छु नत्र मिठो छ नि।
हो हुन्छ छैन,
मलाई पनि बनाइदिनु अङ्कल एउटा।
मिक्स बनाइदिनु ल मलाई, मिक्स
मिसिन हुँदो रहेछ नि त त्यो आइस।
सबै मिक्स गरेर है भाइ। 50 रुपियाँ पैसा दिनु ल।
एकाउन्टेन्ट यता चाहियो, जता नि एकाउन्टेन्टै हुँदो घर।
मिस्टर विरेश पोखरेल उता फर्केको फर्कै गर्नुहुन्छ त।
तर 50 रुपियाँ माग्यो
पैसा भनेपछि अनि यता फर्केर साध्दै नहुने।
भरे यसलाई फेरि पनि किनिदिनु भन्छ, त्यही त फोटो खिचेर आयो फेरि पनि।
अर्को अङ्कलले लाउनु भएको रहेछ, मभन्दा राम्रो देखिरहेको बेचमेन।
पैसा छैन है खुजुरा।
ओइ ओइ ओइ, म सुरक्षाको
एकाउन्टेन्टले टन्नै पैसा ल्याउनु भएको र कहाँ होटेल छ राँची
50 हो,
ल्याउ न।
रिजर्भ गरेको होटेल खोइ त?
ए बोकिदिनु,
कुन पो थियो?
हँ
खै 10 रुपियाँ छैन? ल 500 दिन्छु।
मसँग छैन नि त खुकुरी।
त्यही खुजुरा बनाउँदा भइगयो त।
बनाइदिइहाल्छ नि उसले।
ए ल ल छोरी र मामु नै खाने ल।
केही त मलाई आइसलाई फेरि
छोरीको पालो आयो साथीहरू, अँध्यारो आयो छोरी। तँ खाने होइन,
खाएको थियो त नि।
यतै त निक्लिँदा हुन्छ हौ। दिदीको पालो साथीहरू। मिठो छैन? मिठो छ त नि, मिठो लागेन?
लाग्यो नि त्यस्तो काठमाडौँको जस्तो।
खा त, म फोटो खिचिदिन्छु। मुखमा यसो चुसे जस्तो गर। अब चाहिँ हाम्रो यहाँ चटपटे खाने कार्यक्रम चल्दैछ। मेलाको समापनको साथसाथै चटपटेको खाएर
उता पल्टिनु भने चटपटे
मेलाको समापन।
झारमुरी झारमुरी उता झारमुरी। अङ्कल मलाई चाहिँ सोलीमा दिनु है।
अमिरो पिरो रङ हालेको है दामी।
अङ्कल मलाई
च्वास्सै बनाउने, च्वास्सै अमिलो र
ल यो चटपटे कता हो?
पिरो मलाई खोइ उता भयो नि
रङ हालेको हौ त्यो
रङ हालेको, रङ हालेको।
ए
सोलीमा दिनु न अङ्कल मलाई, सोलीमा दिनु न अङ्कल मलाई, यो मलाई दिनु।
के छेउमा उभिया
बनाउँदैछ नि। अब हामी फेरि अब कामसाम सकेर हिँड्यौँ साथीहरू। अब घर पुगेर भेट। मेला सकेर आयो साथीहरू। अब चाहिँ भनेको बजार जाने पालो रह्यो। बजार नगइकन त हुँदैन हाम्रो बजार।
आयो भने के अरे?
त्यहाँ गोली बोल त।
कसरी प्याज? साथीहरू बाबादिदीलाई बस्नु भनेको होइन, अनि बस्नुहुन्न अरे, अनि अहिले भिनाजु पठाइदिन्छु भनेर यहाँ बाचा गर्नुभएको भिडियोमा। अहिले भरे पठाउनु भएन भने तपाईँहरू हाम्रो यहाँनिर गवाई है, तपाईँ जानुभयो भने भिनाजुलाई जसरी भए पनि पठाउनु पर्छ, कि नभए भाइ दिदी नै बस्नु पऱ्यो होइन।
अब आए त हो नि,
सुरक्षा फुपू बस्नु कि नबस्नु? हो
म केही नगर्ने किन बस्नु?
न के गर्नुपर्छ?
भिनाजु भए
भिनाजुले पनि के गर्नुहुन्छ?
खान्छन्
ज्वाइँले आएर केही काम गर्नु पर्दैन।
खान्छन् ओर्छन् बस्छन् रमाउँछन् नि त।
त्यसो भए पठाइदिन्छु भन्नु पर्यो।
पठाइ त दिन्छु नि, आउनु पनि पऱ्यो नि त भिनाजु फेरि।
साथीहरू आमाजु नन्दलाई खोइ केमा चाहिँ चित्त बुझाउन सकेन अरे क्या।
होइन, चित्त बुझेको के गर्नु बुझाउनु र।
ए भाइ भिनाजुलाई फोन गरी गरी यहाँ झन् पर्मिसन लिएको भरे अँध्यारो आउने भयो यहाँनिर उता बाइक अनि पर्मिसन लिएको अहिले भर्खरै जाने अरे। लु अब के भन्नु,
भोलि होइन पर्सि निकोसी आउँछु, पर्सि निकोसी उताबाट आएपछि आउँछु। ममेला जाने आउनु।
त्यो मम्मीलाई गएर बुवाहरू पनि जाने अरे पल्लो
तिमीहरू जाँदैन?
बुवाहरूको संस्थाबाट अरे। अनि हामी सदस्य
तिमीहरू पनि शनिबार सधैँ जाँदा त भइगयो।
छैनौँ अरे, हामीलाई लाँदैन अरे।
होइन, अर्कै गाडी खोजेर जाँदा भइगयो।
त्यसरी होइन, बुवा नजानु भएको अर्को हप्तातिर जाँदा हुन्छ, एक महिना हो नि त।
हामी पछिल्लो हामी खपेर जाउँ न अर्कै म्याजिकमा, हामी पनि हुन्छौँ, तिमीहरू पनि हुन्छौ।
उनले ए त्यसरी जाँदा त हुन्छ त।
हामी पनि धेरैजना हुँदैनौँ।
कल्पना पनि भन्दै हुन्छ, निला पनि भन्नु पर्छ।
मिला मिला खोज एउटा, हामी पनि आउँछौँ सँगै जाउँ।
शनिबार
शनिबार।
फेरि त्यसै गर्दा नि हुन्छ। बाबा दिदी लास्ट जाने नि अरे साथीहरू, अब रुनु कि हाँस्नु अरे, नजारो भरेको अब के गर्नु।
हाँस हाँस हाँसेर हाँसेर बिदा गर।
तिम्रो अब उताबाट कति गते, आज कति गते भयो थाहा छ? मङ्गलबार बिदा आइतबार सोमबारतिर फेरि आउनु नि फेरि बिनाजुर तपाईँ उताबाट आएको नि।
आज 11 गते। शनिबार गइन्छ। आइतबार सोमबार
तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ साथीहरू, आउनु भएन भने
5 दिन बस्ने गरी आउँछौँ के को।
हेरिराख्नु है, म देखाउँछु त्यतिखेर पनि।
आउँछ आउँछ आउँछौँ, त्यतिखेर पनि देखाउँ, यतिखेर पनि देखाउँ, पछि आउँछौँ। आज चाहिँ नरोक हामीलाई, फेरि म हामजुङसम्म।
ए बाबादिदीले फुल सुल किनेर ल्याउनु भएको छ। जुल साथीहरू, अहिलेको सिङ्गो जिउँदो माछालाई हेर यहाँ। ओ
अलि राम्रो भएन।
कालो देखियो नि
यस्तो बेसार लागेन के हो?
डढेर। ए साथीहरू, यसरी राम्रो देखिन्छ होला। मिस्टर बिरेश पोखरेल पकाउने हो, धुवै धुवा भयो भन्नुहुन्छ, के भन्नुहुन्छ, दिक्क लागिसक्यो अरे क्या।
ल यो एउटा र यो एउटा र यो उतारेर आइज तेरो काम।
ए म त तार्दिनँ नाइ, म भात खुवाउँछु क्या सुरक्षालाई।
चार
तपाईँले खानुभएको छ छैन? काँचै छ कि क्या हो? बाहिरबाट डराएर भित्र चाहिँ काँचै राख्नुभयो कि क्या? हतारमा यसले अघि माछा खाएर साथीहरू काँडा अड्का के अरे, वाक वाक गरे के अरे।
स्याक्सो
धन्न म थिइनँ रहेछु, नै म त रुइदिन्थेँ होला। म त रुइहाल्छु फेरि, छिट्टो आउँछ आउँछ।
मलाई
बाबाले केलाई केलाई गरिदिनुहुन्छ अनि मात्रै खाने ल, नभए के हुन्छ हुन्छ।
अहिले के लाएर दिन्छु भित्र भित्र
अनि बजार के आज बजारै थिएन, एक दुईवटा मात्रै, सबै मेला गएछन् के अरे थिएन अरे पठाइ।
यता चप्ला राख्ने।
अँ त्यो हामीले रोटेपिङ खेलेनौँ, त्यहाँनिर थियो अरे, हामी त्यहीँ खानुपर्ने रह। हामीले देखाउनु, हामीले यहाँ अलि अरूतिर चटपटे खायौँ साथीहरू भनेर भनेको थिएनौँ साथीहरू। तपाईँलाई त्यहाँ अघि भिडियो बनाएको थियौँ न, हो त्यहाँनिर त यति धेरै छ चटपटे पनि, अनि भरे दाना दुनी केही थिएन, भरे वर्ष दुईकोमा खाएको बाहिर हामीलाई थाहा थिएन उहाँ छ भनेर, पछि पो थाहा पायौँ त।
ए अहिले माथि भइदिन्छु कि हुँदैन। ऊ म्याउ गर्दैछ आइज
अनि बजार त अनि केही थिएन साथीहरू, सबै एउटा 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 थियो, अनि एक दुईवटा लुगा थियो, केही थिएन।
म्याउ
मैले भिडियो बनाएँ, बजारमै भिडियो बनाउनु मन थियो, तर फेरि मलाई आँट आएन, मान्छेले हेर्छन् नि त, लाज हुन्छ भनेर अरे क्या।
गर्दैन अहिले खानु पछि माथि लगेर कि पढ्ने मेरो माया। यहाँ देखा भन्दैछ अहिले तेरो साथीहरू अहिले।
साथीहरू बिरेश पोखरेल रिसाएको रिसाइ गर्नुहुन्छ। साथीहरू भिडियोमा त दिनभरि घुमेको रमाइलो गरेको आयो होइन, रमाइलो पनि गरियो, अनि त्यसपछि मेला पनि घुमियो, रोटेपिङ पनि खेलियो। रोटेपिङ चाहिँ मैले पहिले पनि खेलेको थिएँ साथीहरू, पोरै वैशाख 11 गते नै यही मेलामा पहिलोचोटि रोटेपिङ मैले खेलेको थिएँ। यही यस्तै सानै थियो, तर मलाई चाहिँ अर्को ठुलो रोटेपिङ खेल्न मन छ साथीहरू। अग्लो त्यो चाहिँ गोकुलममा छ होइन, गोकुलम गएको बेला कुनै दिन खेलौँला, आज पनि खेलियो, त्यही सानो भए पनि। सानोमा पनि साथीहरू माथि जाँदाखेरि डर हुँदैन थियो, त्यो मुनि जाँदा त आमा मौनै चिसो हुन्छ क्या। अनि त्यसपछि मलाई तर अग्लो खेल्न मन छ, गोकुलम गएको बेला कुनै दिन खेलौँला। अनि त्यसपछि रमाइलो भयो साथीहरू होइन। अनि त्यो क्राउनको चाहिँ क्या साथीहरू, मैले त्यो क्राउन लाएर फोटो खिचेँ होइन, त्यो चाहिँ मलाई एकदम अहिले चाहिँ कस्तो पछुतो हुँदैछ, बिचरा भाइले बेच्न राख्नुभएको, मैले चाहिँ लाएर फोटो खिचेँ, त्यत्तिकै छोडिदिएर हिँडेँ। 50 रुपियाँ थियो, त्यो किन्नुपर्ने, किनेको भए नि हुने रहेछ होइन। बिचरा भाइलाई एकदम म भाइप्रति एकदम क्षमा प्रार्थी छु होइन, भाइलाई बिचरा कस्तो अहिले चाहिँ कस्तो भइरहेको छ क्या, बेकार त्यस्तो गरेछ। म फेरि त्यस्तो हाइपमा आएपछि साथीहरू त्यस्तै हो बे, म फेरि बाल्दिनँ। अहिले चाहिँ एकदम कस्तो कस्तो लागिरहेछ भाइलाई, जेसुकै होस् अब के भन्नु होइन, गरिहालेँ, बेहोरा छैन, अब के गर्नु। म फेरि त्यो बुरुक बुरुक भइहाल्छ क्या मलाई, खै के भएको साथीहरू। अनि त्यसपछि यहाँ म तपाईँलाई यसो हात हलाउँदा जेरी पनि देखाउँदैछु, म अघि ल्याएको जेरी पनि खाँदैछु। यो जेरीमा कति धुलो होला है साथीहरू, आजको हावा आमामा, मैले फाउन्डेसन लगाएको थिएँ कि साथीहरू, त्यो फाउन्डेसनमा छ्याप्पै धुलो बसेछ, आमामामा छाम्दा पनि खस्रो न खस्रो भइरहेछ। अनि अहिले सट्ट मुखले धोएँ, अब त्यो मोइस्चराइजर लाउनु पऱ्यो, कस्तो यस्तो यस्तोमा फुटे जस्तो हुँदैछ। अनि त्यसपछि चाहिँ कस्तो लाग्छ साथीहरू आजको भिडियो, आमामा जिउ गलेर यस्तो भएको छ, अहिले 9 बजिसक्यो साथीहरू, भर्खर काम सकेर अनि म सब काम साम सकेर अनि भित्र पसेको। आमामा हात खुट्टा फट कस्तो कट खाइरहेछ। अनि मेला त गयो, सुरक्षालाई लिएर गएपछि बोक्नै पऱ्यो, झ्याङ झ्याङ गर्छ के गर्छ होइन। अनि त्यसपछि चाहिँ अनि घर आएर खानसान पकाएर खानसान खाएपछि अनि सबै काम सकेर भर्खर भित्र पसेँ साथीहरू अनि त्यसपछि भिडियोको एन्ड पनि त गर्नु पऱ्यो होइन, तपाईँहरूसँग बिदाई पनि त लिनु पऱ्यो होइन अरे क्या भन्दै अनि आजको भिडियोलाई यही एन्ड गर्न चाहे साथीहरू। सबैजनाले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई यही एन्ड गरेँ। Okay bye, good night, stay tune, फेरि पनि अर्को भिडियोमा भेटौँला।